आज चाहिँ विशेष गरी हामी सिलिचोङ गाउँपालिकाको वार्ड नम्बर 5 साबिक याफू 2 मा आइसकेका छौँ र विशेष गरी दानाको राजधानी भनेर चिनिन्छ यो सिलिचोङ गाउँपालिका याफू गाविस वार्ड नम्बर 2 चाहिँ, जसमा दाना सबैभन्दा अगाडि राम्रो दाना उत्पादन गर्नुहुने हाम्रो गोविन्द मेवाङ हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष गरी आज हाम्रो यो फ्रेममा ल्याएका छौँ। तपाईँहरूले उहाँलाई लिएको छोटो अन्तर्वार्ता चाहिँ तपाईँहरूलाई आज राख्न गइरहेको छौँ। के छ हजुर, तपाईँ आराम हुन्छ नि? आराम हुन्छ। अनि विशेष गरी अब आज चाहिँ हाम्रो गेस्टहरू पनि हुनुहुन्छ कि पाहुनाहरू पनि हुनुहुन्छ। यो चिल्ले दाना सम्बन्धी चाहिँ उहाँलाई उत्सुकता पनि रहेछ होइन। अब हामीलाई चाहिँ यहाँ यहीँ दाना उत्पादन भएर खासै अब त्यस्तो हुँदैन, तर सुन्नमा आउँदाखेरि अब देशव्यापी नै भनौँ न होइन, दानाको त चर्चा छ। त्यसले गर्दाखेरि अब एउटा सम्मानित भाषामा भन्नुपर्दा चाहिँ अब यो चिल्ले दाना चाहिँ साँच्चै सिलिचोङ गाउँपालिका हाल
त्यो दाना दिनु त दाइ मलाई एकचोटि
साबिक याफू गाविस वार्ड नम्बर 2 मा चाहिँ पहिलोपटक उत्पादनको रूपमा चाहिँ उहाँको बारीमा दाना उत्पादन सुरु भएको। हाल चाहिँ अब सबै
रोटेसन त कसले गर्छ?
उहाँ मार्फत नै र अन्य व्यक्तिहरूमा पनि फैलिएको छ। दाना सबैले चाहिँ रोपिराख्नु भएको छ।
यो रुद्राक्ष र यो दानामा चाहिँ के डिफ्रेन्स छ दाइ?
रुद्राक्ष हो यो पनि।
रुद्राक्ष नै हो। यसलाई चाहिँ के चिल्ले दाना भन्छ?
यसलाई पञ्चमुखी।
ए पञ्चमुखी।
यसलाई पञ्चमुखी।
अनि यो रोपेको कतिमा फल्न थाल्छ यो?
अरू चाहिँ मुखद्वार। लगभग 3 वर्ष राम्रो भने 3 वर्ष फल्छ।
यसलाई के त्यही अर्ग्यानिक मल सल लाउने त्यही हो नि?
अरू चाहिँ हालिदिँदैन।
के हाल्नुपर्छ यसलाई चाहिँ?
गाई,
गाईकै मल होइन त?
बाख्राको, गाउँले मल।
तपाईँ चाहिँ चाइनिजसँग डिल गर्नुहुन्छ कि
मैले गरेको छैन, मैले गरेको थिइनँ, 2 साल मात्रै हुँदैछ।
2 सालको भयो। यहाँ यता
जे होस् बिक्री त मैले धेरै वर्ष अगाडि गरेको, तर आफै चाहिँ खुद चाहिँ 2 साल भयो।
ए तपाईँ आफै पनि रोप्नुहुन्छ?
मेरो ठुलो बारी छ।
ए हो,
उहाँहरूको मुख्य इन्कम सोर्स नै यही हो।
हजुर। होइन अचम्म लाग्यो क्या, यो एउटा रुख छ, एउटा आँपको जत्रो पनि छैन होइन। अब यो रुखको चाहिँ होइन यति रोपेर यति बनाउँदैखेरि वर्षको
यस्तै छ है।
यसलाई अब लगभग अघि भन्यो नि त भाइले 5 लाख भनौँ यसलाई।
5 लाख अरे
सरदर 5 लाख।
तपाईँलाई 10-15 हजारको बिरुवा देखाउँछु।
होइन,
उहाँले सुरु सुरुमा उहाँलाई सोध्नु न 50,000 रुपियाँ गोटा बिक्री गर्ने उहाँ।
रुद्राक्षको बिरुवा 10-15 हजार रुपियाँ गोटा सुन्नु, अनि यो मल सल हाल्ने ओर्ने तपाईँहरू नै गर्नुहुन्छ?
हुन्छ। यो त आफ्नो आफ्नो छ, यहाँ ठेक्का छ नि त, आफ्नो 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 एरियामा
यसरी हेर्न यो त पाटो नै पाइँदैन अब त।
ए
ठेक्का छ यो त।
ठेक्का लाग्यो।
वर्षको एकचोटि फल्छ यो।
खोइ यो दाना हो र त।
अब यो एउटा देखाउनु भएको छ होइन, यो लगभग 25,000 जतिको अरे क्या यो।
हो, ल्याउनु त यो ब्रासलेट।
25,000 जतिको क्या ब्रासलेट।
अब आमा, अनि यस्तो राम्रो छ
यो कसले लान्छ? चाइनिजहरूले लान्छ दाइ?
यहाँ त अब अहिले त खास त हाम्रै सङ्घ सभाकै
यहाँ चाहिँ म अहिले तपाईँलाई भन्दै नि, हामीले गोल्ड भनेपछि कति मरिहत्ते गर्छौँ भने हो, यस्तै चाहिँ तपाईँको चाइनामा बुद्धिस्टहरूले यति भ्यालु राख्छ क्या, हो।
त्यसकै हिसाबले लान्छ।
तपाईँ एउटा 21 मुखी नेपालले बेच्छ मिनिमम 18 लाखदेखि 50 लाखसम्म बेच्छ। उनीहरूले त्यो 21 मुखी चाहिँ 15वटा 20वटा माला लगाउँछ क्या एकजनाले, हिसाब गर्नुहोस् अब।
किन यो सोख लाग्छ? सोख
एउटा यो भनेको एउटा सन्देशमा भनेको धार्मिक आस्था छ क्या। यही तपाईँले रुद्राक्ष लगाएर हिँड्नुभयो भने तपाईँलाई तन्त्र मन्त्र आदि इत्यादि एकुपङ्क्चरहरू होइन त्यो हुन्छ भन्छन् क्या। एकुपङ्क्चरहरू यसले चाहिँ प्रेसरलाईदेखि लिएर विभिन्न छ क्या, हो त्यसो गर्छ क्या। यसमा त्यो हुन्छ।
नाम लिनुपर्छ भन्ने के छ?
यस्तो हेर्नुहोस्, यो दाना भनेको मैले फर्स्ट टाइम देख्दैछु यस्तो हेर त।
यो उयो गरेको होइन नि, नेचुरल हो नि।
होइन, लगाउनु भएको छ औषधि के लगाउनु
अहिले त दबाई बिना हुँदैन, पहिला त नेचुरल हो, अहिले
यो दानाको नि सबैभन्दा भ्यालु चाहिँ यो मारवाडीहरूको लागि हो क्या।
तराई इन्डियनको मारवाडी अनि चाइनिज
गर्मी हुन्छ होला नि बाहिर बस्नु।
होइन, ठिक छ। मारवाडीहरूले भाकल गरेको हुन्छ।
हामीले त नपढेर पो हो क्या, यसको लागि फाल्टै छ।
जस्तै हाम्रो गाउँमा पनि हामीले लगाइरहेको छ नि।
यसको स्टोरी फाल्टै छ। तपाईँले यसको बिजनेसभित्र छिर्नु भयो भने नि
जस्तै हुन्छ नि, मेरो यो यस्तो भयो भने म यति बोकेर चलाउँछु, शिवजीको
ल कसको यो?
यता हाम्रो।
ए तपाईँको हो?
यता बस्नुहोस्, कोही भित्र गर्मी हुन्छ होला, भित्रै नभए बस्नु।
आउनुहोस्, कोही यता बाहिरै बस्नुहोस्, म यतै।
छोटो मिठो प्रतिक्रिया दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै आजको होइन छोटो स्क्रिप्ट चाहिँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई विशेष धन्यवाद छ।